Sponsored by
BS Niketan College, committed for excellence in education.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। नमस्कार, म सुनिसा पौडेल। यो हो शिक्षा क्षेत्रका समग्र पक्ष समेटिएको समाचार, शैक्षिक समाचार। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौँ। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, त्यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति, विसङ्गति र शिक्षाकै नाममा भएका गलत कामको समाचार सङ्कलन गर्दै सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो शैक्षिक समाचार। शैक्षिक समाचारको सुरुवात गरौँ समाचारबाट। उच्च माध्यमिक शिक्षा परिषदले अब कक्षा 11 र 12 को नतिजा पनि ग्रेडिङ प्रणालीबाट सार्वजनिक गर्ने भएको छ। एसएलसी परीक्षाको नतिजा ग्रेडिङ प्रणालीबाट सार्वजनिक भएसँगै उच्च माध्यमिक शिक्षा परिषदले ग्रेडिङ प्रणालीबाट नतिजा प्रकाशन गर्न लागेको हो। एसएलसी परीक्षाको नतिजा अनुसार कक्षा 11 र 12 को नतिजालाई मिलाउनको लागि पनि ग्रेडिङ प्रणालीबाट नतिजा प्रकाशन गर्ने तयारी गरेको उच्च शिक्षा माध्यमिक परिषदका उपाध्यक्ष चैतन्य मिश्रले जानकारी दिनुभयो। विद्यालय शिक्षा 9-12 हुने भएपछि विद्यार्थीको नतिजाको मूल्याङ्कन गर्न सजिलो गराउनको लागि अहिलेदेखि नै लागू गर्न लागि शर्माको भनाइ थियो। भड्किलो विज्ञापन गरेर विद्यार्थी र अभिभावकमा भ्रम सिर्जना गर्ने कलेजहरूलाई शिक्षा मन्त्रालयले कारबाही गर्ने जनाएको छ। गत वर्ष उच्च शिक्षा माध्यमिक परिषदले सार्वजनिक गरेको आचार संहितालाई पालना नगरी भड्किलो विज्ञापन गर्ने कलेजलाई कारबाही गरिने शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालले जानकारी दिनुभयो। कलेजहरूले आचार संहिता पालना गर्न अटेर गरिरहेको भन्दै उहाँले त्यस्ता कलेजहरूलाई कारबाहीको दायरामा ल्याउने बताउनुभयो। अभिभावकले आफ्ना नानी बाबुलाई भर्ना गर्न कलेजको विज्ञापनको पछि नलागी कलेजको वास्तविकता बुझेर मात्र भर्ना हुन उहाँले आग्रह गर्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले समुन्नत समाज निर्माणका लागि समृद्ध साहित्य आवश्यक रहेको बताउनु भएको छ। राजधानीमा आयोजित साहित्य विज्ञान प्रतिष्ठानले गरेको कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले देशलाई अगाडि बढाउन र समुन्नत समाज निर्माणका लागि समृद्ध साहित्य आवश्यक हुने बताउनुभयो। जिन्दगी हाम्रो दर्शन, मानव हाम्रो जाति र पृथ्वी हाम्रो घरलाई मूल मन्त्र मान्दै नेपाली साहित्यको उत्थानका लागि काम गरिरहेको साहित्य विज्ञान प्रतिष्ठानले विभिन्न विधामा कलम चलाउने स्रष्टाहरूलाई समेत सम्मान गरेको छ। सम्मानित हुनेमा राष्ट्रिय नाटककार तारा पुरस्कार डाक्टर अभि सुवेदी, राष्ट्रिय आख्यान तारा पुरस्कार घनश्याम खड्का, राष्ट्रिय गायन तारा पुरस्कार प्रमोद खरेल, राष्ट्रिय काव्य तारा पुरस्कार रामप्रसाद ज्ञवाली, राष्ट्रिय निबन्धकार तारा पुरस्कार दीननाथ शर्मा, राष्ट्रिय संचार तारा पुरस्कार डाक्टर नवराज लम्साल र राष्ट्रिय प्रहसन पुरस्कार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई प्रदान गरिएको छ। त्यस्तै प्रतिष्ठानले 10 जना काव्य तारा, 25 जना बाल तारा, 5 जना गजल तारा, 40 जना नारी स्रष्टालाई पनि सम्मान गरेको छ। निर्माणाधीन आफ्नै विद्यालयलाई बालुवा लिन जाँदा डिस्कोले पुरिएर एक विद्यार्थीको मृत्यु भएको छ। चितवनको विकट गाउँ लोथर 7 च्याम्राङको श्री दुङवाङ राप्रापीको निर्माणाधीन भवनका लागि बालुवा लिन गएका होमरी प्रजाको ढिस्कोले पुरिएर ज्यान गएको विद्यालयका प्रधानाध्यापक अतिबल चेपाङले जानकारी दिनुभयो। शिक्षा कार्यालय मार्फत निर्माण भइरहेको दुई कोठी विद्यालय भवनका लागि सबै गाउँलेले बालुवा ओसारिरहेका थिए। सोही क्रममा कक्षा 5 अध्ययनरत 14 वर्षीय होमरी पनि बालुवा लिन विद्यालयबाट करिब 1 घण्टा टाढा गएकी थिइन्। शनिबार दिउँसो 2 बजेतिर एक्कासी ढिस्को झरेर प्रजालाई पुरेको थियो। शैक्षिक समाचारमा एकैछिन ब्रेक, ब्रेकपछि पुनः आउनेछौँ शैक्षिक रिपोर्टका साथमा। ब्रेकपछि पुनः स्वागत छ शैक्षिक समाचारमा। अब लागौँ शैक्षिक रिपोर्टतर्फ। शिक्षा क्षेत्र व्यापारीहरूको हातमा पुगेको छ, जसका कारण यो सेवा भन्दा नाफामुखी बनेको छ।
जसको कारण शिक्षा धन हुनेहरूका लागि मात्रै बनेको छ, गरिब र तल्लो स्तरका जनताको पहुँचबाट धेरै टाढिँदै गएको छ। जुन देशको संविधानले शिक्षकको हकलाई मौलिक हकको रूपमा राखेको छ, त्यही देशका जनता शुल्क तिर्न नसकेकै कारण शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था सिर्जना भइरहेको छ। जसको ज्वलन्त उदाहरण अहिले बजारमा देखिएको निजी कलेजहरूको भड्किलो प्रचार शैली हो। विद्यार्थी तान्न अनावश्यक प्रचार गर्नेहरूले त्यसको खर्च पनि विद्यार्थीबाट नै असुल्ने गरेका छन्, जसबाट समाजमा भ्रमको सञ्चार भइरहेको छ। राज्यले बनाएको कानुन निकम्मा साबित हुँदैछ।
शिक्षा क्षेत्रलाई व्यापार बनाएर विद्यालय तथा कलेजहरू खोल्नेको जमात अहिले नेपाली बजारमा ठूलो संख्यामा रहेको छ। विद्यार्थी भर्नाको समयमा विद्यार्थीलाई कलेजको बारेमा विभिन्न सेवा सुविधा दिने बहानामा विभिन्न हत्कण्डा अपनाउने गरेका छन्। सेवा सुविधा तथा कलेजले उचित छात्रवृत्ति दिने भन्दै सबैभन्दा धेरै विद्यार्थीहरूलाई आकर्षित गर्ने तर्खरमा अहिले कलेज सञ्चालकहरू आफै जुहारी खेल्न व्यस्त छन्। सहर केन्द्रित भएर सञ्चालित भएका प्लस टूहरू दैनिक पत्रपत्रिकामा आक्रामक विज्ञापन गर्ने होडमा उत्रिसकेका छन्। दैनिक पत्रिकाका अग्रपृष्ठमा पुरै पेज ढाकिने गरी विज्ञापन परेका कलेजहरू आफूलाई सहरकै सबैभन्दा नामी कलेज भन्दै विज्ञापन गरिरहेका छन्। प्लस टू कलेजहरूले ठूला ठूला होर्डिङ बोर्ड मार्फत विज्ञापन गर्न नपाएपछि कलेजहरूले बाटोमा भएका बिजुलीका पोलहरूमा लस्करै सानो फ्लेक्स प्रिन्टमा कलेजको विज्ञापन गरिरहेका छन्। मनै लोभ्याउने सुविधा सम्पन्न भवन, ठूला साना होर्डिङ बोर्ड तथा विज्ञापनले र विद्यार्थीलाई कलेजमा बुझ्न जाँदा कलेजले दिने सेवा सुविधा र वातावरणको बारेमा हुने काउन्सेलिङले पनि विद्यार्थी तथा अभिभावकलाई अन्यल थपिदिएको छ, जसले गर्दा विद्यार्थीहरूले उत्तम कलेजको छनौट गर्न सकिरहेका छैनन्। ठूलो र आकर्षक भवन, बास्केटबल कोर्ट आदि राखेको कारणले गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्दै विज्ञापन गरिरहेका छन् प्लस टू कलेजहरू। सोही अनुसार नै त्यस्ता कलेजहरूले विद्यार्थी र अभिभावकहरूसँग विभिन्न शीर्षकमा महँगो शुल्क असुल गरिरहेका छन्। कलेजको वास्तविकता भन्दा पनि बढी विद्यार्थी र अभिभावकहरूमा भ्रम पैदा गर्ने गरी प्लस टूहरूले अपनाएको शैलीलाई उच्च माध्यमिक शिक्षा परिषदले निर्धारण गरेको आचार संहिताले पनि छुन सकेको छैन। आचार संहितामा उल्लेख गरिएका विषयहरूलाई प्लस टू सञ्चालकहरूले खिल्ली उडाउँदै आचार संहिता मान्न अटेर गरेका छन्। तर पनि विभिन्न सुविधाको नाममा यसरी आक्रामक तरिकाले विद्यार्थी आकर्षित गर्ने प्लस टू कलेजहरूलाई नियमन गर्ने निकायको रूपमा रहेको उच्च माध्यमिक शिक्षा परिषदले पनि कुनै कारबाही गर्न सकेको छैन। कलेजहरूलाई नियमन र नियन्त्रण गर्नको लागि आफैले बनाएको आचार संहिता कार्यान्वयन गराउनको लागि एचएससीबी चुक्नुले पनि कलेज सञ्चालकहरूले लगातार विद्यार्थी र अभिभावकहरूलाई सेवाको नाममा छुटको खेती गर्ने मौका पाइरहेका छन्।
फर्जी विज्ञापन गरेर विद्यार्थी तान्ने तरिका गलत हो। अहिले संसार विज्ञापनमा अगाडि बढेको हुनाले आफ्नो राम्रो कामको प्रचार गर्नु, विज्ञापन गर्नु नराम्रो होइन, तर जे विज्ञापन गरेको छ तदनुसारको सुविधा दिनुपर्छ, दिएको छैन भने।
शिक्षालाई व्यापार बनाएर बसेका निजी कलेज सञ्चालकहरूको चलखेलका कारण पनि सरकारले त्यस्ता विद्यालयलाई कारबाहीको दायरामा ल्याउन नसकेको शिक्षाविदहरूको भनाइ छ। कलेज सञ्चालकहरूले सोझा विद्यार्थी र अभिभावकलाई अनावश्यक मोह देखाउने र उनीहरूलाई घुमाउरो पाराले ठगी गर्ने प्रवृत्ति रोक्न नसक्नु ठूलो समस्या बनेको शिक्षाविदहरूको भनाइ छ। सरकारले शिक्षा सम्बद्ध निजी कलेज सञ्चालकहरूको हाली मुहाली नियन्त्रण गर्न नसक्दा विकृतिले तीव्रता पाएको शिक्षाविद विष्णु कार्की बताउँछन्।
अब उच्च माध्यमिकलाई सुधार गर्ने भन्ने कुरो उच्च माध्यमिक परिषदले होइन कि अबको बन्ने जुन निकाय हो त्यो निकायले यसको बारेमा सोच्नुपर्छ र अहिलेसम्म सोच्ने कुरा सुरु गरेको छैन। प्लस टूमा विभिन्न अनियमितताहरू भए, हरेक वर्ष कुनै पनि वर्ष यस्तो रहेन जुन वर्ष चाहिँ प्लस टूमा कुनै न कुनै किसिमको चाहिँ नि बवाल नभएको नहोस्।
हरेक वर्ष भयो, तर अब नयाँ सुरुवात गर्नुपर्ने बेला आएको छ। त्यसैले नयाँ सुरुवातलाई नयाँ ढङ्गले अहिले सोचेर हामीले पोलिसी बनाउन जरुरी छ।
उच्च माध्यमिक शिक्षा परिषदले आचार संहिता निर्धारण गरेको भए तापनि कार्यान्वयनको पक्ष भने निकै कमजोर रहेको सत्य हो। विभिन्न विषयलाई उद्धृत गर्दै परिषदले आचार संहिता लागू गर्न कठिन भएको परिषदको भनाइ छ।
अब केही तपाईको मोनिटरिङको पार्टमा, सुपरभिजनको पार्टमा केही कमी कमजोरी भएको होला, अथवा त्यो टोटालिटीमै त्यो पुरै लागू भएको छैन भन्ने कुरा पनि होइन, हैन। सर्टेन कुराहरू तपाईको स्कुलले पनि इन्फर्म गर्छ नि, स्कुल पनि दायित्व हो एउटा। एउटा शिक्षा क्षेत्रमा लागेका, त्यहाँ शिक्षा सेवामा लागेका चाहिँ त्यहाँका प्रिन्सिपलहरू, त्यहाँका व्यवस्थापन समितिका व्यक्तिहरूको पनि दायित्व हो त्यो।
शिक्षामा कुनै व्यापार होइन, सेवा दिइरहेका छौँ। सेवा दिए बापतको मात्र रकम विद्यार्थी र अभिभावकहरूसँग शुल्क लिने गरेका छौँ भनेर कलेज सञ्चालकहरूले बताउँदै आएका छन्। र उच्च माध्यमिक शिक्षा परिषदले निर्धारण गरेको आचार संहिता सम्पूर्ण कलेजहरूले पालना गरेको दावी गर्छन् हिसानका अध्यक्ष रमेश सिलवाल।
मोर देन 90% आचार संहिताहरू त्यसमा लागू नै छ, नभएकोलाई कारवाही पनि गरिएको छ, प्रष्टीकरण पनि सोधिएको छ। एक दुईवटा कुरालाई आचार संहितामा समस्या परेको कुरा हो। एउटा कुरा के हो भने मोबाइल, एउटा कुरा चाहिँ यो स्कर्टको, यो अर्को मोटर बाइक, हैन। अब मोबाइलको कुरा के छ भने दुईटा चिज छ। मोबाइल लान पाउँदैन भन्ने एउटाको बुझाइ छ, मोबाइल त्यहाँभित्र प्रयोग गर्न पाउँदैन भने अब त्यसलाई कसरी प्रयोग गर्ने भन्नेमा विवादको विषय छ।
कलेज सञ्चालकहरू सदैव आफूहरूलाई राम्रो शिक्षा दिनमा अब्बल रहेको दावी गर्दै आएको कुनै नौलो होइन, तर ती कलेजहरूको दावी पनि पानी माथिको ओभानो जस्तै बनेको छ। बाहिरी आवरणमा ठूलो दावी गर्ने कलेजहरूले विद्यार्थीलाई ठगी गर्ने गरेको विषयहरू अभिभावकहरूबाट पटक पटक गुनासो आउने गरेका छन्। तर पनि निजी कलेजहरूले अपनाएको भड्किलो प्रचार शैलीप्रति सरकार बेखबर बनेको छ। कलेजहरूको नियमन उच्च माध्यमिक शिक्षा परिषदले गर्न नसकेको खण्डमा शिक्षा मन्त्रालयले के गर्छ त?
उच्च माध्यमिक शिक्षा परिषदबाट भएको निर्देशनको विपरीत चाहिँ छ भने शिक्षा मन्त्रालयले अहिलेसम्म त उच्च माध्यमिक शिक्षा परिषदले नै कारवाही गर्नुपर्ने हुन्छ। ऐन प्रमाणीकरण भइसकेपछि त्यसलाई कसरी कार्यान्वयनमा लैजाने भनेर शिक्षा मन्त्रालय अहिले आन्तरिक छलफलमा, आन्तरिक तयारीमा रहेको हुनाले ऐन प्रमाणीकरण भएपछि हामी त्यसलाई एउटा अनुगमन गरेर, फलोअप गरेर त्यसलाई कारवाहीमा लैजान्छौँ। पूर्वाधारको हकमा चाहिँ सम्बन्धन लिँदाको समयमा जे जस्ता पूर्वाधारहरू पुरा गरिन्छ भनेको थियो त्यो चाहिँ पुरा गर्नुपर्छ।
निजी कलेजहरूको यो शैलीलाई रोक्नको लागि सम्बन्धित निकाय जाग्नुपर्ने हो। शिक्षा सेवालाई व्यापार बनाएर अभिभावक र विद्यार्थीलाई छुटको खेती गर्दै लुट मचाउने मनसायबाट सञ्चालित त्यस्ता कलेज तथा प्लस टूहरूलाई समयमै सरकारले कारबाहीको दायरामा ल्याउनु आवश्यक छ। सरकारले निजी कलेजले कतिसम्म प्रचार प्रसार गर्न पाउने हो, कुन दर रेटमा विद्यार्थी पढाउनु पर्ने हो, कस्ता कस्ता सुविधा दिनेले कतिसम्म शुल्क लिन पाउने भन्ने जस्ता कुराहरूमा दिगो कानुन ल्याए निजी कलेजहरूले विद्यार्थी र अभिभावकहरूमाथि ठगी गरिरहने छैनन्। क्यामेरा पर्सन गणेश अधिकारी र लाला गुरुङका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
हवस् त, शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाई दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by BS Niketan College, committed for excellence in education.